दर्शकवृन्दलाई म जय मसीह भन्न चाहन्छु। यो भिडियोमा तपाईले पास्टर रेभरेन्ड गोपाल रेग्मीसितको अन्तर्वार्तालाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। उहाँसित सिधै प्रश्नहरू सोध्नुभन्दा पहिले उहाँ को हुनुहुन्छ भनेर उहाँको बारेमा संक्षिप्त रूपमा जान्नु बुद्धिमानी हुन्छ। उहाँ इम्मानुएल बाइबल मिसनरी चर्च नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ। कुनै समय ड्रग्सको लतमा फस्नुभएका गोपाल रेग्मीले जब येशू ख्रीष्टलाई आफ्ना प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो तब उहाँको जीवनमा नाटकीय परिवर्तन आयो। अहिले ६० वर्ष पुग्नुभएका पास्टर रेग्मीले करिब १९ वर्षको छँदा येशूलाई प्रभु र मुक्तिदाताको रूपमा अँगाल्नु भएको थियो। लगभग ४१ वर्ष लामो क्रिस्चियन जीवनमा उहाँले विविध अनुभवहरू बटुलिसक्नु भएको छ। त्यसैले उहाँका अनुभवहरू तपाईँ र मेरो लागि प्रेरणाका स्रोतहरू बन्न सक्छन्, उत्साहका स्रोतहरू बन्न सक्छन्। आदरणीय व्यक्तित्व पास्टर रेग्मीको पहलमा ख्रिस्टाब्द १९८७ मा एउटा संस्थाको स्थापना भएको थियो। यसको अर्थ हुन्छ कि यो अहिले ३१औं वर्षमा जारी छ। यो संस्था मार्फत हजारौं मानिसले येशूलाई ग्रहण गर्ने अवसर पाएका छन्। मण्डली स्थापनाको लागि जोसिला पास्टर रेग्मीको नेतृत्वमा हालसम्म १५० वटा भन्दा बेसी मण्डली स्थापना भइसकेका छन्। यसै संस्थाको एउटा मुख्य हाँगाको रूपमा चिनिने इम्मानुएल बाइबल मिसनरी इन्स्टिच्युटबाट हालसम्म ४०० भन्दा बेसी विद्यार्थीले बाइबल सम्बन्धी ज्ञान लिने मौका पाइसकेका छन्। आज हामी यही संस्थाका संस्थापक अध्यक्ष पास्टर रेभरेन्ड गोपाल रेग्मीसँग केही प्रश्नहरू सोध्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हाल तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म आजभोलि पनि अब मण्डली स्थापनाको काममा लागिराखेकै छु, पढाउने काम, बाइबल स्कुलमा पढाउने काममा लागिराखेकै छु, टिचिङ प्रिचिङ सबै सिकाउने कामहरूमै व्यस्त छु।
तपाईँको जीवन कहानी पढ्दा सुन्दा निकै रोचक र उत्साहमूलक भएको हामी पाउँछौँ। तपाईँ नेपालको एक आदरणीय क्रिस्चियन पास्टर पनि हुनुहुन्छ। तपाईँले कसरी र कहिले प्रभु येशूलाई पाउनुभयो, छोटकरीमा बताइदिनुहोस् न।
मैले 1976मा प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गरेको हुँ र 77मा मेरो बप्तिस्मा ज्ञानेश्वर चर्चबाट एलपी नेउपानेको हातबाट भयो।
तपाईँले जब प्रभु येशूलाई पाउनुभयो त्यो बेलामा चाहिँ पञ्चायती व्यवस्था थियो। कतिको अप्ठ्यारो हुन्थ्यो ती दिनमा क्रिस्चियन हुनको लागि?
असाध्यै अप्ठ्यारो थियो। त्यो दिनमा त हामीले बप्तिस्मा दिँदाखेरि पनि कसैको घरमा पानीको ट्याङ्कमा पानी भरेर भित्रै ट्याङ्कभित्र मानिसहरूलाई त्यहाँ पानीको बप्तिस्मा दिँदा डुबाएर बप्तिस्मा दिने गर्थ्यौँ र कसैले थाहा पायो भनेदेखि चाहिँ रिपोर्ट पोलजस हुने सम्भावना हुन्थ्यो र धेरै पटक सिडिओ कार्यालयबाट मलाई बोलाइयो पनि। 3 पटकसम्म ममाथि प्रश्न गरियो, तपाईँ के गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, कहाँबाट तपाईँले सहयोग जुटाउनुहुन्छ, कति पाउनुहुन्छ जस्ता प्रश्नहरू सोधिएको थियो र एक पटक चाहिँ जाउलाखेलमा 3 घन्टासम्म कस्टडीमा राखिएको पनि थियो। गाह्रो थियो।
भनेपछि तुलनात्मक रूपमा अहिले क्रिस्चियनहरूले जसरी आफ्नो विश्वासको अभ्यास गरिरहेका छन् त्यो बेलामा निकै गाह्रो थियो भन्नुहुन्छ तपाईँ?
एकदम गाह्रो थियो, सजिलो थिएन। बप्तिस्मा लिनेलाई दिनेलाई दुवैलाई सजाय हुन्थ्यो, तर हामीले त्यो सजाय भोग्नु परेन। हामीभन्दा अगाडिका पास्टरले त्यो सजाय, कडा सजाय भोगेका थिए पञ्चायतकालमा।
अहिले नेपाल धर्मनिरपेक्ष राज्य बनेको छ र सबै धर्मावलम्बीहरूले आफ्नो धर्मको अभ्यास गर्न पाउँछन्। तर पञ्चायती व्यवस्थामा क्रिस्चियन भएकै कारणले गर्दा तपाईँले दुःख भोग्नुभएको एक दुईवटा कुनै त्यस्तो घटना तपाईँलाई स्मरण छ भने बताइदिनुहुन्छ कि?
मैले दुःख भोगेको, सरकारबाट दुःख भोगेको चाहिँ केही प्रश्नहरू 2-3 पटकसम्म सोधिएको कुरा मैले अघि नै भने र एक पटक चाहिँ अब जाउलाखेलमा डिएसपी कार्यालयमा लगिएको कुरा, 3 घन्टासम्म कालो कोठामा राखिएको कुरा, त्यसपछि इसाई दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जम्मा भएर मलाई छुटाएको कुरा, त्यो दुःख त मैले प्राप्त गरिसकेँ त्यो बेलामा। अब प्रचार प्रसारमा चाहिँ हामीहरू धेरै ठाउँमा जान्थ्यौँ। यसरी जाँदाखेरि हामी सिन्धुपाल्चोक गयौँ 12 विषयभन्दा माथि र ह्यान्ड माइक लिएर दिनभरि हामीले गाउँ गाउँमा बेलुका जिजस फिल्म हेर्नका लागि ती मानिसहरूलाई स्कुलको ग्राउन्डमा हामीले बोलायौँ र बेलुका जिजस फिल्म हामीले देखायौँ, किनकि क्याम्पस क्रुसेड फर क्राइस्ट भन्ने एउटा संस्था थियो। त्यो संस्थाबाट जिजस फिल्म लिएर भाइहरू पनि जानुभएको थियो। हामी पनि 6-7 जनाको टिम गएका थियौँ। राति त्यहाँका हिन्दू दाजुभाइ दिदीबहिनीहरू सबै उठेर अगावै त्यो जिजस फिल्म देखाउन थालेपछि सबभन्दा पहिला बिजुलीको लाइन काट्ने काम भयो, त्यसपछि ढुङ्गामुढा गर्ने काम भयो। त्यहाँबाट हामीहरू रातभरि तितर बितर भयौँ। भोलिपल्ट बिहान फेरि हाम्रो टिम जम्मा भयो र त्यहाँका मानिसहरूसँग हाम्रो वाद विवाद पनि भयो र केही समयपछि केही मानिसहरूले चाहिँ हाम्रा कुराहरू पनि सुने र त्यही सन्दर्भमा दुर्गाप्रसाद पौडेल भन्ने एकजना वैष्णव धर्म मान्ने बाजे हुनुहुन्थ्यो र उहाँले पनि पछि गएर विश्वास गर्नुभयो, मेरै हातबाट बप्तिस्मा लिनुभयो। उहाँले भन्नुभयो, पहिला मैले तपाईँ आउँदा ढुङ्गाले हाने तपाईँलाई, आज मेरो बप्तिस्माको लागि म तपाईँलाई नै बोलाएको छु, यही सुनकोसीले गवाई दिनेछ, आउनुहोस् मलाई बप्तिस्मा दिनुहोस् भन्नुभयो।
Praise the Lord.
मैले उहाँलाई बप्तिस्मा दिएँ। यसरी उहाँ अहिले प्यारालाइसिस अवस्थामा मृत्युको शैयामा हुनुहुन्छ आफ्नै घरमा, अहिले पनि उहाँ जीवितै हुनुहुन्छ।
आमेन। धेरै मानिसहरूले आरोप लगाउने गर्छन् कि क्रिस्चियन भयो भने पैसा पाइन्छ भनेर। तपाईँ चाहिँ वास्तवमा किन क्रिस्चियन हुनुभएको नि?
मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको खासै कारण कस्तो भयो भने, म काठमाडौँ आएँ, 18-19 वर्षको एउटा जवान हुर्कँदै गरेको केटा। मेरो मनभित्र थुप्रो आकाङ्क्षाहरू थियो, म पढ्छु, म डाक्टर पनि बन्न सक्छु, म इन्जिनियर पनि बन्न सक्छु, मैले राम्रो पढेँ भने त्यस्तो सोच थियो। तर केही समय बितेपछि अलिकति नैराश्यता आयो, काम पनि पाइएन। अनि तानसेनतिरका केही भाइहरूसँग मेरो चाहिँ हेलमेल बढ्दै गयो, साथीत्व बढ्दै गयो। उनीहरूले चाहिँ ट्र्याङ्कुलाइजर्सहरू लिने गर्दो रहेछ, म्यान्डेक्स ट्याब्लेटहरू, र उनीहरूले मलाई त्यही कुराहरू खान सिकायो। 5-6 महिना मैले त्यो खाएँ। खाँदा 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 एकचोटि 9वटा ट्याब्लेट खाइएछ एकैचोटि, र त्यसपछि मलाई हस्पिटलमा लगियो र शान्त भवन हस्पिटल जो मिसनरिजहरूद्वारा चलाइएको थियो, युनाइटेड मिसन टु नेपाल त्यसको नाम हो, त्यो हस्पिटलमा मलाई भर्ना गरियो। 3 दिन म त्यहाँ बसेँ र डिस्चार्ज हुने दिनमा चाहिँ कोही एकजना दिदी, एउटा परिपक्व दिदी आउनुभयो, वृद्ध दिदी। उहाँले चाहिँ मलाई एउटा पर्चा दिनुभयो। उहाँले भन्नुभयो, यो पर्चा तपाईँले लिएर घरमा जानुहोस् अनि अध्ययन गर्नुहोस् र आफ्नो जीवनको अर्थ पाउन सक्नुभयो भनेदेखि मलाई खुसी लाग्छ भन्नुभयो। मैले नि प्रतिज्ञा गरेँ उहाँलाई, हुन्छ म यो लान्छु अनि म पढ्छु भनेर मैले त्यो पढेँ। अनि त्यहाँ लेखिएको थियो, हे बोझले दाबिएका मानिसहरू हो, तिमीहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। तर त्यो पढ्न त मैले पढेँ तर बुझिनँ। नबुझेको कारणले मैले मेरो एकजना मुस्लिम साथी हुनुहुन्थ्यो सफिदिन मिया भन्ने, र उहाँलाई मैले भने यो विषयमा बुझाइदिने मान्छे मलाई खोजिदिनुहोस् न भाइ भन्दाखेरि उहाँले मलाई धोबी खोला ज्ञानेश्वर चर्चमा लिएर जानुभयो। अनि त्यहाँ शनिबारको दिन जाँदाखेरि त्यहाँ पापको विषयमा प्रचार भइराखेको रहेछ। मैले नबुझेको कुरो चाहिँ मलाई लाग्थ्यो म पापी नै छैन, तर त्यहाँ पापको चाहिँ व्याख्या भयो। पाप चाहिँ दुई प्रकारले हुन्छ, एउटा चाहिँ जन्मसिद्ध पाप र अर्को चाहिँ हाम्रा चाहनाका पापहरू हुन्छन्। यो प्रकारले व्याख्या भयो। र जन्मसिद्ध पापको कारणले गर्दाखेरि नै हामीले हाम्रा चाहनाहरू पूर्ति गर्नलाई हामीले वास्तवमा नराम्रो कामहरू गर्दा रहेछौँ, ट्र्याङ्कुलाइजर म्यान्डेक्सहरू खाँदा रहेछौँ भन्ने कुरो चाहिँ मैले बुझ्न सकेँ। र त्यसै दिन 1976 त्यही दिन मैले मेरो जीवन प्रभु येशू ख्रीष्टको हातमा सुम्पिदिएँ र येशू ख्रीष्टलाई मैले मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेँ। त्यही दिन नै वास्तवमा मेरो जीवनको परिवर्तन थियो।
तपाईँले लगभग 19 वर्षको उमेरमा येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो। तपाईँले भन्दै हुनुहुन्छ कि त्योभन्दा अगाडि तपाईँ ड्रग्सको कुलतमा फस्नु भएको थियो। त्यो ड्रग्सको लतमा चाहिँ तपाईँ लगभग कति वर्ष जति रमाउनुभयो अथवा होमिनुभयो?
म 6 महिना मात्रै हो, त्योभन्दा बढी मैले ड्रग्स लिइनँ।
6 महिना मात्रै। अनि जब तपाईँले प्रभु येशूलाई अँगाल्नुभयो तत्कालै त्यसबाट विजय हासिल पाउनुभयो, विजय गर्नुभयो, अथवा केही समय तपाईँले जुझ्नु पर्यो त्योसँग?
केही समय मलाई तलतल त आयो, तर मैले ट्याब्लेटहरू चाहिँ लिइनँ। तर चुरोट चाहिँ मैले केही समय 2-3 महिना जति चुरोट चाहिँ खाएँ। त्यो पनि मैले बिस्तारै यो जाओस् मेरो जीवनबाट भनेर प्रार्थना गरेँ। जुन प्रभुले ड्रग छुटाउनु भयो त्यही प्रभुले त्यो पनि छुटाउनु भयो र आज मेरो जीवन परिवर्तन भयो र प्रभुलाई म धन्यवाद दिन्छु। पवित्र आत्माको कारणले मैले यो नयाँ जीवन पाएको छु। यदि म त्यसरी फर्किँदैन थिएँ भनेदेखि आज ड्रगकै शिकार भएर कुनै एउटा ड्रगिस्टको मृत्यु भए जस्तै मेरो पनि भइसक्थ्यो, म अहिलेसम्म बाँच्ने नै थिइनँ।
तपाईँ जुन कुलतबाट फर्कनुभयो, जुन कुलतमाथि तपाईँले विजय हासिल गर्नुभयो, त्यसको श्रेय चाहिँ तपाईँ प्रभु येशू ख्रीष्टलाई नै दिनुहुन्छ?
एकदम, यो त परमेश्वरको अचम्मको काम भन्नुपर्छ मेरो जीवनमा, मेरो परिवर्तनको लागि आत्माकै काम हो, पवित्र आत्माकै काम हो भनेर म ठोकुवा दिन्छु यसको लागि।
यहाँनिर म एउटा प्रसङ्ग जोड्न चाहन्छु। निश्चय नै नेपालमा तपाईँ जस्तै पहिले जुन कुलतमा तपाईँ फस्नुभएको थियो, त्यस्तै आज पनि कैयौँ युवा पिँढीहरू त्यही कुलतमा फसिरहेका छन्। तपाईँ उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको आफ्नो अनुभवबाट?
मेरो अनुभवबाट म त्यस्ता साथीहरूलाई, छोराहरूलाई भनौँ, युवाहरूलाई म के सन्देश दिन चाहन्छु भने, यदि उनीहरूले आफ्नो आत्मामा निश्चित भएर निर्णय गरेर साँच्ची नै त्यो आदतबाट उनीहरू मुक्त हुन इच्छा राख्छन् भने पवित्र आत्मा परमेश्वर जो हिजो मलाई छुटकारा दिनुभयो, उही शक्तिमा उही परमेश्वरले आज पनि त्यही काम हाम्रा भाइ बहिनीहरूको जीवनमा पनि गर्न सक्नुहुन्छ। तर त्यो व्यक्तिले चाहिँ आफ्नो जीवन परमेश्वरलाई सुम्पिनु पर्यो, उहाँलाई ग्रहण गर्नु पर्यो र भन्नु पर्यो, हे प्रभु, यो आदतबाट म मुक्त हुन चाहन्छु, मलाई शक्ति दिनुहोस्, मलाई बल दिनुहोस्, मलाई तागत दिनुहोस्, म स्वतन्त्र भएर तपाईँले चाहेको जस्तो जीवन बिताउन चाहन्छु भन्छ भने परमेश्वरले त्यो आदतबाट उसलाई मुक्त गर्न सक्नुहुन्छ।
तपाईँले त धेरै लामो पाँचौँ दशकमा तपाईँ क्रिस्चियन जीवन जिउँदै हुनुहुन्छ। यो 41 वर्षको लामो क्रिस्चियन जीवनमा तपाईँले विविध अनुभवहरू बटुलिसक्नु भएको छ। क्रिस्चियन जीवन तपाईँको यतिको लामो छ, तर पास्टर हुने दर्शन चाहिँ, बोलावट चाहिँ तपाईँले कहिले र कसरी पाउनुभएको जस्तो लाग्छ?
मैले यो दर्शन चाहिँ 1983तिर मैले प्रभुबाट बोलावटै पाएको, दर्शनै पाएको हो। र अब मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन दिइसकेपछि र उहाँले मलाई त्यत्रो खराबीबाट मुक्त गरिसकेपछि मैले पनि मेरो परमेश्वरको लागि केही गर्नुपर्छ भन्ने एउटा अठोट मेरो अन्तरात्मामा परमेश्वर ल्याउनु भयो। अनि त्यसपछि मैले आफूलाई यो सेवकाईको लागि तयार गर्न मैले आफैलाई चाहिँ अब यस विषयमा केही ज्ञान मैले हासिल गर्नुपर्छ, बाइबल सम्बन्धी मैले अध्ययन गर्नुपर्छ भन्ने मेरो मनमा आइसकेपछि मैले प्रार्थना गरेँ। अनि परमेश्वरले युबिएस पुनामा जाने एउटा ढोका खोलिदिनु भयो। त्यसपछि म पुनामा परिवार लिएर गएर 2 साल त्यहाँ बसेँ। त्यसपछि म छुट्टीमा घरमा आएँ, नेपालमा फर्किएँ पुनाबाट। त्यसपछि फेरि म जान सकिनँ। त्यही बेलामा एउटा मण्डली स्थापना हुन गयो र एक वर्ष म पढाइ छोडेर मण्डली स्थापनाको काममा लागेँ। अनि मण्डली स्थापना भइसकेपछि मैले कुनै एउटा भाइलाई त्यो जिम्मेवारी दिएर म फेरि तेस्रो वर्ष पुरा गर्नका लागि पुनः गइनँ, तर अलाहाबादमा गएर अलाहाबादमा बसेर मैले मेरो ब्याचलर अफ थियोलोजी डिग्री मैले त्यहाँबाट पुरा गरेर म फेरि नेपाल फर्केँ।
त्यसपछि तपाईँको पास्टरी जीवन चाहिँ थालनी भयो।
त्यसपछि भन्दा त्योभन्दा अलि अगाडि नै 1987बाटै सुरु भयो।
पछि अलि अगाडि नै सुरु भइसकेको थियो। तर आफूलाई अलिकति शैक्षिक रूपमा पनि परिपक्व बनाउनको लागि तपाईँले थप अध्ययन गर्नुभयो, नेपाल फर्किनुभयो।
हजुर, त्यो हो।
तपाईँ सुसमाचारको निम्ति निकै जोसिलो पास्टरको रूपमा चिन्नुहुन्छ नेपालमै। कुनै एउटा अक्रिस्टियनलाई 5 मिनटमा तपाईँले सुसमाचार सुनाउनु पर्यो भने के के भन्नुहुन्छ सुसमाचार सुनाउनु? छोटो।
सुसमाचार सुनाउनका लागि विशेष गरी सुसमाचार प्रचार अभियानमा डाक्टर डी जेम्स केनेडीबाट ल्याइएका 5वटा विशेष मुद्दाहरू छन्। म पहिला अनुग्रह भन्ने बुँदालाई बुझाउँछु, त्यसपछि मान्छे भन्ने बुँदालाई बुझाउँछु, त्यसपछि परमेश्वरको विषयमा बुझाउँछु, त्यसपछि ख्रिस्टको विषयमा बुझाउँछु, त्यसपछि विश्वास के हो, विश्वास के होइन आदि विषयमा म व्याख्या गरेर छोटो समयमा 10-15 मिनटमा एउटा व्यक्तिलाई सुसमाचार पुरा गर्न सकिन्छ भन्ने म विश्वास गर्छु।
क्रिस्चियनहरू सुसमाचार सुनाउनु पर्छ भन्ने कुरामा निकै जोसिलो हुन्छन् र यो प्रभु येशू ख्रीष्टको आज्ञा पनि हो। सुसमाचारको सार चाहिँ के हो? तपाईँले सुसमाचार सुनाइरहनु हुँदा फेरि के कुरो भन्नुहुन्छ त्यहाँनिर येशू ख्रीष्टको बारेमा के भन्नुहुन्छ खासमा?
ख्रिस्ट येशू किन आउनुभयो, उहाँले आफ्नो जीवन किन बलिदान गर्नुभयो, उहाँको रगत नबगाएको भएदेखि मान्छेले चाहिँ मान्छेको पाप मोचन हुन सक्थ्यो कि सक्थेन, त्यो कुरा, किनकि मानिसहरूले आज पाप मोचनको लागि, मुक्ति पाउनका लागि उनीहरूले जुन एउटा कठिन कामहरू गरिराखेका छन् अरू धर्ममा, जस्तो आफैलाई शरीरलाई दुःख दिने, यहाँदेखि टाढा टाढा तीर्थहरू जाने र भोक भोकै बस्ने र महिनौ महिनौ चाहिने उनीहरूले पूजाआजा गर्ने आदि इत्यादि कुराहरू छ। तर म के विश्वास गर्छु भने ख्रीष्ट येशूको रगतमा मात्रै पापको क्षमा छ। यसै कारण त येशू ख्रीष्ट आउनुभयो र राजी खुसीले आफ्नो जीवन उहाँले कालभरीको क्रुसमा बलिदान गर्नुभयो, किनकि उहाँकै रगतमा सबै मानिसहरूले उद्धार पाउन सक्ने भएको कारणले उहाँले आफ्नो जीवन बलिदान गर्नुभएको हो। अरू त्यो कसैबाट हुन्थ्यो भने त उहाँभन्दा असल केही थियो र कोही थियो, पशु थियो, पन्छी थियो अथवा कोही त्यस्तो मान्छे थियो भनेदेखि त त्यसैलाई उहाँले पठाउनुहुन्थ्यो होला नि, उहाँ आफै आउनुहुन्न थियो होला। तर निर्दोष र निष्खोट त अरू कोही पनि थिएन, कोही पनि देखिएन। येशू ख्रीष्ट मात्रै त्यो निष्खोट हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो र त्यही रगतले मात्रै पाप चाहिँ क्षमा गर्न सक्छ, अरू कुनै रगतले पाप मोचन हुन सक्दैन। त्यही कारणले नै येशू ख्रीष्ट साँचो येशू ख्रीष्ट हुनुहुन्छ जसले जीवन दिन सक्नुहुन्छ भन्ने एउटा बलियो तर्क म दिन चाहन्छु र भन्न चाहन्छु। औ न त अरू कसैबाट मुक्ति छ, किनकि स्वर्गको मुनि मान्छेहरूको बीचमा अरू कुनै नाम दिएको छैन। येशू ख्रीष्ट मात्र, उसको नामद्वारा मात्र मानिसहरूले स्वर्ग प्राप्त गर्न सक्छन्। येशू बाहेक अर्को कुनै विकल्प छैन।
म अहिले जुन प्रश्न गइरहेको छु त्यसको तपाईँले बिल्कुलै काल्पनिक उत्तर दिनुपर्ने हुन्छ। तपाईँले येशूलाई नपाउनु भएको भए तपाईँको अवस्था कस्तो हुन्थ्यो होला?
यदि मैले येशू ख्रीष्टलाई नपाएको भए, मैले अगाडि पनि भनिसकेँ, त्यही ड्रगले नै म अहिलेसम्म बाँच्ने पनि थिएन, म मरिसक्थेँ, आत्मा पनि मर्थ्यो, शरीर पनि मर्थ्यो र मेरा वरपरका मेरा बाउ आमा दाजु भाइ दिदी बहिनी नातागोता कसैले पनि उद्धार पाउन सक्दैन थियो, त्यस्तो हुन जान्थ्यो। तर प्रभुले मलाई बचाउनु भयो, यसकारण मैले उनीहरूलाई सुसमाचार दिन सकेँ र उनीहरू पनि प्रभुमा बाँचे, त्यही खुसीको कुरो छ।
तपाईँले प्रभु येशू ख्रीष्टलाई के पाएर के पाउनुभयो, उहाँलाई ग्रहण गरेर के पाउनुभयो र गुमाएको त्यस्तो कुरो जुन कुरो छ जुन तपाईँले गुमाउनु भयो त्यस्तो केही छ?
अब येशू ख्रीष्टलाई चाहिँ पाउँदा मैले जीवन पाएँ, गुमाउँदा पाप गुमाएँ। म आज प्रभुमा भन्न सक्छु म बचाइएको छु, मैले शुद्धिकरण प्राप्त गरेको छु। आज मेरो मृत्यु भयो भने स्वर्गमा मेरो परमेश्वर साथ म हुन्छु भन्ने पूर्ण निश्चयताका साथ म बसिराखेको छु।
जीवनमा प्राप्त गर्नुपर्ने सबैभन्दा ठुलो सम्पत्ति तपाईँले पाउनुभएको छ भन्ने कुरामा तपाईँ निर्धक्क हुनुहुन्छ?
एकदम निर्धक्क, मलाई कहीँ कतै रिग्रेट छैन त्यो विषयमा।
त्यो नपाएका मान्छेहरूलाई तपाईँ पाउनुहोस् भनेर आह्वान पनि गर्नुहुन्छ त्यसो भए?
म एकदमै आह्वान गर्छु, जसले जीवन पाएको छैन, जसले मुक्ति पाएको छैन, ती आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र अनन्त जीवन पाउनुहोस् भन्ने सन्देश म दिन चाहन्छु, जसको लागि बाइबल नै एउटा अथेन्टिक एउटा पुस्तक हो, जुन पुस्तकमा ख्रीष्ट येशूको बारेमा छ, उहाँले बगाएको रगतको बारेमा र उहाँको रगतमा मात्रै मानिसले मुक्ति पाउन सक्छ भन्ने कुरामा म बलियो विश्वास गर्छु।
मैले तपाईँलाई लगभग दर्जनभन्दा बेसी प्रश्नहरू गरेँ। अन्त्यमा हाम्रा प्रिय दर्शकहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो दर्शक हुनुहुन्छ, म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू सबैले बाइबल लिनुहोस् र एकपल्ट आफैले अध्ययन गर्नुहोस् र अध्ययन गरिसकेपछि मात्रै तपाईँले वास्तविक कुरो बुझ्नुहुन्छ के हो अनि के होइन। अर्काको लहै लहैमा, अरूले उठाएको तर्क वितर्कमा होमा हो मिलाएर तपाईँ नजानुहोस्, अध्ययन गर्नुहोस्। बाइबल पढ्दा कोही पनि बौलाउँदैन। म क्रिस्चियन भएर पनि गीता पढ्छु, रामायण पढ्छु, कृष्ण चरित्र पढ्छु, त्यो पढेर कोही बौलाउँदैन। त्यस कारणले तपाईँ पनि बौलाउनुहुन्न, तपाईँले बाइबल पढ्नुहोस् र जीवन पाउन सक्नुहुन्छ।